लागि अहिले जङ्गे झरना जानलाई यही बाटो हो जाने। चोपुरबाट तपाईँको जङ्गे झरना पुग्नलाई 15 किलोमिटर हो, 15 किलोमिटर हुन्छ यही बाटो। तपाईँको त्यही ठ्याक्कै अगाडि गएर अनि जुरीबेलाको बाटोमा मोड्ने। तपाईँको यो भयो स्मृति पार्क, स्मृति शहीद पार्क। तपाईँको यही गेट हो, यो उता काँकडभिट्टा गइहाल्छ, यता तपाईँको एकैचोटि महाकाली। अनि यहाँ चोकमा आएपछि यही चोक हो, यो चोकबाट तपाईँको शहीद जुरीबेला प्रवेशद्वार चोकबाट एकैचोटि सिधै तपाईँको यहाँ गएपछि सिधै यो बाटो तपाईँ एकैचोटि जुरीबेला बनटोल आउँछ, त्यसपछि जुरीबेलाको मावि स्कुलको चौक आउँछ। अहिले त 10+2 छ, पढाइ हुन्छ। अनि त्यसपछि एकैचोटि असनवा थारू टोल आउँछ, त्यसपछि थारू गाउँपछि एकैचोटि तपाईँको टेम्पू पार्कबाट उत्तर गयो भने फुलबारी, अनि पूर्व गएपछि एकैचोटि कलटोल, अनि कलटोलबाट एकैचोटि पूर्व एउटा सानो खोल्सी छ, त्यो तरेर एकैचोटि त्यही बाटो कच्ची बाटो छ, एकैचोटि तपाईँ त्यही पुग्छ झुलुङ्गे पुल, जरुवा भिलेजको झुलुङ्गे पुल पुग्छ। अनि त्यही पुलबाट एकैचोटि माथि जरुवा गाउँमा यो बाइक राख्नुहोस्, अनि त्यसपछि आधी घन्टा हिँडेर तपाईँ छेउछेउबाट त्यो खोलाको छेउछेउबाट हिँडेर एकैचोटि त्यहीँ पुग्छ जङ्गे झरनामा। अनि गएर तपाईँ एक्टिभिटी गर्नु, नुहाउनुहोस्, तपाईँ त्यहाँ फोटो लिनुहोस्, एक्टिभिटीहरू गर्नुहोस्। हस् त, thank you very much. त्यही गएर अवलोकन गरौँला अब। हस् त, नमस्ते।